आगामी उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत तोक्न सिफारिस। 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि न्याय परिषदले 31 जिल्लामा मुख्य निर्वाचन अधिकृत तोक्न निर्वाचन आयोगमा जिल्ला अदालतका न्यायाधीशहरूको नाम पठाइयो। गृहमन्त्री रमेश लेखकद्वारा अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको जानकारी। सोमबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा गृहमन्त्री लेखकले यो जानकारी दिए। कोशी प्रदेशका 6 अर्ब 34 करोड लागतमा 31 योजना सङ्कटग्रस्त। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई सहितको टोलीले यस्ता योजनालाई स्थलगत अवलोकन गर्दै तत्काल काम अगाडि बढाउन निर्माण कम्पनीलाई ताकेता। प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी प्रकरणमा 9 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका सभापति रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न सरकारसँग माग। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै राजसभा सांसद चन्दा कार्कीलाई हिरासतमा नराख्न माग। नेकपा एमालेका नेता भीम रावलद्वारा तानासी नेतृत्व विरुद्ध प्रतिवाद आह्वान। सञ्जाल एफ मार्फत आसाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्काउने कार्य भइरहेको भन्दै यसको प्रतिवाद अनुरोध। आगोले जलेका बिरामीहरूको प्रदेशमा उपचार हुन नसकिरहेको अवस्थामा कोइराला विज्ञान प्रतिष्ठान वन अस्पतालको सञ्चालन तयारी। उर्लाबारी घटनापछि कोशी प्रदेश सरकारले प्रदेशमा जलन अस्पताल निर्माण गर्ने तयारी गरेको हो। अनुचित विषयमा अनुसन्धान गर्न नपाउँदा भ्रष्टाचारको गहिराईमा पुग्न समस्या भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई। भ्रष्टाचारमा देखिने अनुचित विषयमा अख्तियारले अनुसन्धान गर्न पाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने जिकिर। निजी क्षेत्रका ऊर्जा उत्पादनको छाता संस्था स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपालले निजी क्षेत्रको ऊर्जा विकासका लागि सहजीकरण गर्न ऊर्जा मन्त्री दीपक खड्का समक्ष माग। आयोजनाको प्रकृति र क्षमता अनुसार वित्तीय व्यवस्थापनको समय तोकिदिन समेत अनुरोध। नेपाल नर्सिङ परिषदले शनिबार लिएको 67औं नर्सिङ नामदर्ता लाइसेन्स परीक्षामा 40% उत्तीर्ण। परिषदका रजिस्ट्रार शुक्ला खनालका अनुसार परीक्षामा सहभागी हुनका लागि पिसिएल नर्सिङतर्फ 983 जनाले फर्म भरे भने परीक्षा बेला 28 जना अनुपस्थित। सर्वोच्च अदालतले नेकपा एमालेका पार्टी कार्यालय निर्माणका लागि व्यवसायिक मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विवादमा दियो। अन्तरिम आदेश तत्काल अघि नबढाउन जारी। सरकार कहिले बन्ला भन्ने डर र भ्रमका बीचमा सरकारहरू बनिरहेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। उनले सरकार फेरिने डरले राजनीतिक दलहरूको अर्को चुनावसँग पनि सोच्न नसक्ने भन्दै अर्को पुस्तासम्म सोच्ने कल्पना अहिले गर्न नसकिने अवस्था आएको जिकिर। झापाका एक वडा अध्यक्ष विरुद्ध सेवक राईसँग घुस लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार भ्रष्टाचार मुद्दा चलायो। झापा जिल्ला बुद्धिशान्ति गाउँपालिका 2 वडा अध्यक्ष दिल्ली प्रसाद ओलीले सेवक राईसँग 80,000 रुपियाँ घुस लिएको ठहरिएपछि मुद्दा चलाएको हो। सर्वोच्च अदालतद्वारा कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देशीय आयोजना विरुद्धको रिट खारेज। आयोजनाको अध्ययन अनुसार 126 मेगावाट विद्युत उत्पादन सँगै रूपन्देही, कपिलवस्तु र परासीका 1 लाख हेक्टर जमिन सिँचाइ गर्ने। सेयर बजार परिसूचक नेप्से 27.41 अङ्कले बढेर 2645.36 बिन्दुमा पुग्यो। आज सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनेन्स, होटल, बिमा, जलविद्युत उत्पादन, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लाग्यो। जापानमा लामो समयदेखि सत्तामा रहेको लिबरल डेमोक्रेटिक पार्टी एलडिबीले आम निर्वाचनमा बहुमत गुमायो। निर्वाचन परिणामले विश्वको चौथो ठूलो अर्थव्यवस्था भएको जापानका लागि आगामी दिन कस्तो रहला भन्ने चासो व्यक्त। इजरायल र हमासबीच कतारको दोहामा युद्धविराम वार्ता सुरु। हमासका नेता याह्या सिनवार मारिएपछि युद्धविरामको पहल गर्दै अमेरिका। विश्वकप क्रिकेट लिग 2मा नेपाल अमेरिकासँग पराजित। अमेरिकाको डालासमा भएको खेलमा अमेरिकाले नेपाललाई 3 विकेटले पराजित गर्दै नेपालले दिएको 287 रनको लक्ष्य अमेरिकाले 2 बल बाँकी छँदै पुरा गर्यो। नेपाल प्रिमियर लिग एनपिएलको 8वटै टिम अहिले डेब्यू सिजनमा च्याम्पियन बन्न आवश्यक तयारीमा व्यस्त। एनपिएलले 8वटै टिमले पाए प्रशिक्षक। गत अगस्तमा अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनालाई हटाउन आन्दोलन गरेको समूहले बङ्गलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनलाई राजीनामा दिन दबाब। पद संवैधानिक भए पनि उहाँको पदबाट हट्ने सम्भावनाले संवैधानिक शून्यताको डर पैदा। देशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध।
पोखरा सेकुवा कर्नर, पोखरा 5 पर्स्याङ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायत कार्यक्रमका लागि हल तथा खाना चाहिएमा हामीलाई सम्झनुहोस्। फोन नम्बर 061419204, मोबाइल 9856032375।